म पनि विदेश नगएको होइन, एकचोटि युवा अवस्थामा एउटा क्युरियोसिटी चाहिँ जानुपर्छ कि भन्ने हुँदो रहेछ। त्यहाँ बाहिरको दुनियाँ मैले देखिसकेँ सर। बाहिरको दुनियाँ अघि मैले भनेको थिएँ सरलाई, त्यो देशमा हामीले चाहिँ जति जे गरे पनि अर्काको देशमा पसिना पकाउने हो, भित्री मनबाट हामीलाई सन्तोष मिल्ला जस्तो मलाई लाग्दैन। किनभने अर्काको देश भनेको अर्काको देशै हो, हामी त्यहाँ गुलाम भएर काम गर्ने हो। होला 100%मा 4-5% राम्रो होला, तर बाँकी प्रतिशत त 3D भनेर एकदमै फोहोरी काम, डरलाग्दो काम, मेसिनमा काम गर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा त आफ्नै सन्तानसँग बसेर, आफ्नो प्रकृतिमा रमाएर, दसैँ तिहार चाडपर्व मनाएर, सरकारलाई ट्याक्स तिरेर यति राम्रो बागवानी गरेर, यसमा त अन्तरात्माबाट गऱ्यो भने हाम्रो देशमा धेरै नै धेरै धेरै पैसा कमाउने ठाउँने पाटाहरू छन् सर। त्यसमध्ये यो उच्च घनत्व स्याउ पनि डेफिनेटली एकदमै राम्रो पाटो छ। खुसी साथ परिवार पाल्न सकेछु, राम्रो ठाउँमा पढाउन सकेछु, यो सबैजनाको मेहनत र मायाको चिनो हो सर।
70देखि 80 लाखको आम्दानी चाहिँ यो पटक हुनेवाला छ।
कारोबार हजुर हजुर। अबको केही समयमा म चाहिँ स्याउ 1 लाख किलो फलाउने ठौकुवा गरेको छु सर।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको वडा नम्बर 1 टुकुचे स्यालुम भन्ने ठाउँमा आइपुगेको छु र आजको यो कार्यक्रम कुन विषयसँग अथवा कुन खेतीसँग सम्बन्धित छ भन्ने कुरा तपाईँहरूले मेरो पृष्ठभूमिमा देखिएको यो दानाहरू हेरेर नै थाहा पाइसक्नु भएको छ र अगाडिको हाइलाइट्स हेरेर नै जानकारी पाइसक्नु भएको छ। र यति बेला म यो स्थानमा आजभन्दा 6 वर्ष अगाडिदेखि सञ्चालनमा आएको आइपिएम एप्पल फार्मको भ्रमण गर्दैछु। यो फार्म जम्मा 50 रोपनी क्षेत्रफलमा फैलिएको छ र 50 रोपनी मध्ये 15 रोपनी क्षेत्रफलमा उच्च घनत्वको स्याउको खेती गरिएको छ भने 35 रोपनी क्षेत्रफलमा परम्परागत रूपमा यो स्थानमा हुने स्याउको खेती पहिलेदेखि नै गरिएको थियो। र यो फार्मका सञ्चालक हुनुहुन्छ निरोज तुलाचन। उहाँले यो उच्च घनत्वको स्याउ खेती गरेदेखि अहिलेसम्म करिब 1 करोड लगानी गरिसक्नु भएको छ भनेर जानकारी गराउनु भएको छ। र यो उच्च घनत्वको स्याउहरूमा उहाँले विशेष गरेर गोल्डेन गाला, फुजी, यसै गरी रेड डेलिसियस र जोना प्रिन्स जातको स्याउहरू यहाँनिर रोप्नु भएको छ। यति बेला लटरम्म एकदमै गजबसँगले स्याउहरू यहाँनिर फलिरहेको देख्न सकिन्छ। उहाँले बताएअनुसार एउटै बोटबाट 18-20 केजीसम्म चाहिँ उत्पादन दिन सुरु गरिसकेको छ र उहाँ धेरै वर्ष अगाडि वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ र नेपाल आइसकेपछि उहाँ निरन्तर स्याउ खेतीमा लागिरहनु भएको छ। बेला बेलामा विभिन्न ट्रेनिङहरूमा जाने, अध्ययन अनुसन्धानहरू गर्ने र स्याउ खेतीलाई कसरी व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ र स्याउ खेतीबाट कसरी हामी स्वावलम्बी आत्मनिर्भर बन्न सकिन्छ भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। र अहिले चाहिँ नि उहाँले जुन रूपमा लगानी स्याउ खेतीमा गर्नुभएको थियो, अब करिब करिब उहाँले स्याउ खेतीबाट आफ्ना लगानीहरू उठाइसक्नु भएको छ र अबका वर्षहरूमा उहाँ चाहिँ नि नाफामा जाँदै हुनुहुन्छ र अझै 40 रोपनी क्षेत्रफलमा नयाँ एरियामा उहाँले स्याउ खेती विस्तार गर्दै हुनुहुँदो रहेछ, यही उच्च घनत्वको स्याउ नै। यी सबै विषयहरूलाई जोडेर म तपाईँहरूलाई उहाँसँग कुराकानी गराउँदै विस्तृतमा जानकारी दिनेछु। आउनुहोस्, यस फार्मका सञ्चालक निरज तुलाचनलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर, एकदम ठिक छु सर।
कसरी सुरु भयो सर यो स्याउ खेतीको यात्रा? अब हुन त तपाईँको हजुरबुवाको पालादेखि, जिजूबाउको पालादेखि नै स्याउ खेती गरिरहनु भएको परिवार तपाईँहरू होइन?
हजुर हजुर
अहिले तपाईँको पुस्तामा आइपुग्दाखेरि तपाईँले चाहिँ नि अब उच्च घनत्वको स्याउ लगाउनुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ।
हजुर
अलिकति यो हिस्ट्रीबाट जाउँ न।
हजुर। यो चाहिँ खासै गरेर मेरो बुवा चाहिँ समाजसेवी हुनुहुन्थ्यो। विगत त्यो सदियौँदेखि उहाँले मास्टर जागिरमा आबद्ध किसान पनि हुनुहुने, एकदम स्वच्छ मनको हुनुहुन्थ्यो। विगतका वर्षहरूमा म जापानमा गएर सन् 2002मा गएर 2009मा म फर्केँ। त्यसपछि मेरो बुवाले मलाई एउटा उदाहरण के दिनुभयो भनेपछि, सबै छोराहरू यताउता गए तर तिमी कान्छा छोरा एउटा स्याउ खेती गरेर त्यसलाई पनि हुने र आफूलाई पनि हुने एउटा राम्रो उदाहरणीय काम गर्नुपर्छ छोरा भन्ने उपदेश दिनुभएको थियो। उहाँकै त्यही कुराकोलाई आधार मानेर मैले यो अहिले परम्परागत स्याउ खेती त बाजेको पालामा बुवाको पालामा गरिरहेको थियो, तर यो उच्च घनत्व प्रविधि चाहिँ हाम्रो लागि एउटा नयाँ प्रविधिको स्याउ, यो स्याउमा चाहिँ मलाई चाहिँ एकदमै गर्ने क्युरियोसिटी बढेको कारण एकदमै धेरै ठाउँमा गएर भारतको हिमाचलमा 3-4 चोटि गएँ।
त्यसपछि भर्ताङ एग्रो मनाङको फार्ममा पनि गएँ र मैले 2076 सालदेखि यो स्याउमा लागि परेछौँ सर। मुस्ताङमा करिबन स्याउको इतिहास चाहिँ 60-70 वर्षको पुरानो देखिन्छ।
ए हजुर हजुर।
त्यही भएर बाजे बुवा त्यसपछि अहिले मेरो पालोमा स्टिल स्याउ खेती भइरहेछ।
आहा, तपाईँ पहिले विदेश पनि गएर आउनुभएको होइन?
हजुर सर, हजुर।
कुन कुन देशमा कति वर्ष बस्नुभयो?
म भन्नै पर्दाखेरि सन् 2002मा जापानमा गएको थिएँ। त्यहाँ चाहिँ धेरै समय त होइन, 6-7 वर्ष चाहिँ मैले त्यहाँ काम गरेँ र त्यहाँबाट चाहिँ म नेपालमा आएँ सर।
कस्तो भयो जापान बसाइ?
जापान बसाइमा धेरै कुराहरू सिक्न पाइयो सर। त्यहाँको मान्छेहरूको काम गर्ने शैली, डिसिप्लिन, समयको ख्याल कसरी गर्दो रहेछ भन्ने कुराहरू। ओभरअल जापान बसाइले धेरै चिजहरू सिक्ने पाटो चाहिँ बनायो सर मलाई।
आर्थिक रूपमा चाहिँ कतिको राम्रो भयो जापान बसाइ?
जापान बसाइ ठिकै हो सर, अब गर्न सक्नेलाई जापान नराम्रो होइन, राम्रै छ। तर हाम्रो देशमा भन्दा धेरै जटिलताहरू पनि छ। विदेश भनेको विदेश हो, त्यहाँ हामीलाई चिन्ने कोही पनि हुँदैन। तर हाम्रो देशमा त हामीलाई दाजुभाइ दिदीबहिनी सरकारले सबैले चिनिरहेको हुन्छ। मात्र यति फरक हो, आफूले राम्रो गर्न सकेपछि हाम्रो देशमा पनि राम्रो छ।
अनि परम्परागत रूपमा गरिएको स्याउ खेती र यो हाई डेन्सिटीको स्याउ खेती गरिसकेपछिको बिचमा के के फरकहरू, अन्तरहरू पाउनुभयो?
हजुरको यो परम्परागत खेती स्याउमा चाहिँ एक रोपनीमा 18 फुटको डिस्टेन्समा लगाउने भए जम्मा हजुरको 20वटा जति मात्र अटिन्छ। भनेपछि उच्च घनत्वको स्याउ यो हाई डेन्सिटी एप्पल चाहिँ थोरै जमिनमा धेरै अटाउने र यसको प्रत्येक वर्ष क्यापेसिटी चाहिँ बढेर जाने र हाई कलर स्ट्यान्ड भएको कारण हाम्रो लोकल स्याउको भन्दा पनि दोब्बर मूल्य पनि हुने र थोरै जमिनमा धेरै स्याउ अटाउने भएको कारण किसानलाई धेरै फाइदा छ यो स्याउबाट। त्यसैले गर्दाखेरि अन्तर केमा छ भने चाहिँ यो हाई कलर स्ट्यान्ड स्याउको मूल्य पनि फरक, थोरै जमिनमा धेरै स्याउ अटाउने भएको र किसानलाई एकदमै नाफामूलक छ।
कति अट्छ एक रोपनीमा?
हजुरको विदेशमा चाहिँ एकदमै जमिन पर्याप्त भएको ठाउँमा धेरै स्याउ अटाउने ठाउँमा चाहिँ 12 फुट र 10 फुटको डिस्टेन्समा रो लेभल हुन्छ भने स्याउ चाहिँ 1 देखि 1.5 मिटर हुन्छन्। तर हाम्रो नेपालको परिवेशमा भन्नुपर्दाखेरि जुम्ला अर्थात् मुस्ताङमा चाहिँ कम्प्याक्ट मात्रामा जमिन भएको हुनाले हामीले के गर्छौँ भने चाहिँ 2.5 मिटरको रोमा 1.5 मिटर अथवा 1 मिटरको हिसाबले स्याउ लाउँदाखेरि एक रोपनीमा झन्डै झन्डै 110-20वटा अटाएको देखिन्छ।
अब तपाईँले 15 रोपनीमा यो हाई डेन्सिटीको स्याउ लगाउनु भएको छ। तपाईँकोमा अहिले हामी जहाँ बसेर अन्तर्वार्ता गर्दैछौँ यहाँ 2000 प्लान्टहरू छ, सबैमा फलिरहेछ, 500 बोट अन्यन्त्र छ होइन?
हजुर, फलिरहेछ सर। हजुर
परम्परागत बोटहरू 300-400को हाराहारीमा तपाईँको 35 रोपनीमा छ।
हजुर हजुर
त्यो परम्परागत स्याउ खेती गरिएको ठाउँमा अन्तर्बालीका रूपमा अरू यहाँका रैथाने बालीहरूको खेती पनि तपाईँहरूले गर्नुहुन्छ होइन?
हजुर हजुर।
उत्पादनका हिसाबले चाहिँ यो राम्रो कि परम्परागत राम्रो?
उत्पादनको हिसाबले चाहिँ भन्नुपर्दाखेरि स्याउमा चाहिँ तपाईँको दुई किसिमको स्याउ भए तापनि छिटो फल दिने हिसाबले र छिटो पैसा कमाउँ र योबाट म सन्तुष्टि मिल्छु भन्नको लागि चाहिँ अचेलको युवावर्गलाई चाहिँ म के सल्लाह दिन्छु भने चाहिँ यो हाई डेन्सिटी स्याउमै जाँदाखेरि चाहिँ राम्रो जस्तो लाग्छ। यो पुरानो कल्चरको स्याउ चाहिँ के हुन्छ भने सरको अलि दुःख कम, थोरै एरियामा धेरै एरियामा थोरै अट्ने र त्यसको वेटिङ पिरियड चाहिँ ज्यादै लामो छ सर। एकदमै राम्रो फुर्तिलो अर्थात् एउटा राम्रो स्फूर्त तरिकाले किसानले खेती गरिने हो भने त्यहाँबाट आम्दानी लिनको लागि 10 वर्षदेखि 15 वर्ष वेटिङ पिरियड लाग्छ भने उच्च घनत्व स्याउ लगाएको सेकेन्ड इयरबाट 1-2 किलो 3 किलो यसरी चाहिँ बढ्दै जाने हो। त्यसैले गर्दाखेरि यो स्याउ चाहिँ अचेलको युवाहरूलाई चाहिँ आकर्षित गर्छ कि जस्तो लाग्छ।
यो खालको स्याउको बोटमा प्रति केजी कतिसम्म फल्न सक्छ र परम्परागतमा कतिसम्म फल्न सक्छ एउटा बोट?
यो चाहिँ अब हजुरको परम्परागत स्याउ चाहिँ यसको अहिले मुस्ताङमा हेर्दाखेरि चाहिँ यसको औसत आयु भनेको फल दिने थाल्ने 10 वर्षबाट दिन थाले तापनि त्यसको राम्रो केएनबी म्यानेजमेन्ट र भरपुर राम्रो मेहनत पुगेको खण्डमा तपाईँको 20 वर्षीय बोटहरूले झन्डै झन्डै 200 केजी अर्थात् 150 केजीसम्म फल्छ भने यो डेन्सिटी स्याउ चाहिँ हजुरको एउटा बोटमा 20-25 किलो फल्छ र थोरै एरियामा धेरै अटाइन्छ। त्यसैले गर्दाखेरि त्यो स्याउको सौताभन्दा यो स्याउमा चाहिँ दोब्बर तिब्बर नै बढी फाइदामूलक देखिन्छ।
तपाईँले 1 करोड जति लगानी सकिसक्नुभयो होइन, अब लगभग तपाईँको लगानी पनि मेरो जति खर्च भएको थियो त्यो उठिसक्यो पनि भन्नुभएको छ।
हजुर सर, एकदमै।
अब तपाईँ जति आम्दानी गर्दै हुनुहुन्छ सबै नाफामा तपाईँ गइसक्नु भएको छ।
हजुर
5-6 वर्ष तपाईँले निकै सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, दुःख गर्नुभयो।
हजुर,
अब चाहिँ यसको वास्तविक स्वाद लिन पाउने बेला आयो होइन?
एकदमै सर, म एकदम खुसी छु यो स्याउप्रति। जति पनि हामीले सुरुवाती अवस्थामा यसको नेगेटिभ पोजिटिभ पोइन्ट जताततै पनि हुन्छ, तर यो गर्नुभन्दा अगाडि मलाई चाहिँ धेरै नै तालिमहरू लिएको थिएँ स्याउको। त्यसपछि भारतको हिमाचलमा गएर यही हाइडेन्सिटी स्याउ फलाउने जितु चौहानको फर्ममा, सञ्जीव चौहानको फर्ममा एप्पल ब्लुम भन्ने किताब पनि ल्याएको थिएँ। र सुरुवाती अवस्थादेखि चाहिँ यो स्याउलाई राम्रो गर्नुपर्छ, देशको राज्य सरकारलाई पनि हुने, आफ्नो लागि नि हुने भनेर चाहिँ लागि पऱ्यौँ। आज आएर यो स्थितिमा आइपुगेको छु सर, म धेरै खुसी छु।
1 करोड लगानीको व्यवस्थापन कसरी गर्नुभयो? तपाईँलाई कसैले केही सहयोग पनि गरे कि व्यक्तिगत रूपमै लगानी जुटाउनु भयो?
मसँग केही रकम आफ्नोमा पनि थियो त सर, तर मैले सब्सिडी यो कृषि लोन पनि प्रभु ब्याङ्कबाट लिएको थियो, 5 वर्षीय कृषि लोन 6.5%मा। मेरो लगभग 95% पे अफ भइसकेको छ, 5% मात्र छ। सायद मेरो यो वर्षमा शून्यमा म जाने टार्गेटमा छु र बाँकी यसरी नै भइरहेछ सर।
गभर्मेन्टले पनि केही सहयोगहरू गर्यो?
गभर्मेन्ट नेपाल राज्य सरकारले यो ठ्याक्कै हाम्रो यो कृषि ज्ञान केन्द्र पहिला टुक्जे मुस्ताङमा थिएन सर, बेनीमा थियो। त्यस्ताका मोडल फर्मको आवेदनहरू खुलिरहेको थियो। त्यो मोडल फर्ममा मैले आवेदन दिए बापत मोडल फर्मबाट मैले 5 लाख रुपियाँ लिन सफल भएँ। र त्यसपछि बिचबिचमा ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरणहरूबाट पनि स्याउ, यो मल जलहरू सबै पाइरहेको छ।
बिरुवाहरू
बिरुवा पनि हामीले यो प्रदेश सरकारको अनुदानमा 75% अनुदानमा मागे जति त पाउँदैन सर, तर एउटा के भन्छ किसानलाई एउटा हौसला मिल्नको लागि केही मात्रामा हामीले पाएर लगायौँ सर।
जे होस् गभर्मेन्टले केही न केही सहयोगहरू चाहिँ गरिराखेको छ।
यो उच्च घनत्व स्याउको लागि चाहिँ नेपाल गण्डकी प्रदेश सरकार अथवा नेपाल सरकारले चाहिँ हामी युवाहरूलाई चाहिँ धेरै मद्दत गरेको छ। उपरान्त आउने वर्षमा पनि उहाँले गर्नुपर्छ जस्तो लाग्छ। तब देशको युवाहरू यतै रमाएर बस्छन् होइन जस्तो लाग्छ सर मलाई।
गत वर्ष कति स्याउ उत्पादन भयो, कतिको सेल्स गर्नुभयो र यो पटकको रिजल्ट के आउला?
मसँग भएको त परम्परागत भने चाहिँ पुरानो सिडलिङ बिजु बिरुवाको स्याउ पनि छ र उच्च घनत्वको स्याउ हो। यही फर्मबाट मैले गत वर्ष मेरै आफ्नो क्लाइन्ट, आफ्नै कन्ज्युमरहरू छ र मेरै स्याउ चलाउने एक दशकदेखि पहिलेदेखि पनि मेरो स्याउ लाने ब्रोकरहरू अथवा बिचौलिया भनेर उहाँहरू हुनुहुन्छ, राम्रो उहाँहरूसँग सम्पर्क छ। मेरो यो फर्मबाट गत वर्ष 30 लाखको उत्पादन भएको थियो भने यसपालि चाहिँ उहाँहरूले चाहिँ अग्रिम 45 लाख दिन्छु, सबै तोकामा देऊ पनि भन्नुहुन्छ। तर यो 15 रोपनी मात्रै, हाई डेन्सिटीको मात्रै।
यो 15 रोपनीको मात्रै, हाई डेन्सिटीको मात्रै
अनि चाहिँ हरेक वर्ष 8देखि 10 लाखको रेसियोले बढिरहेको छ सर, बढिरहेको छ।
बढिराखेको छ। गत वर्ष पुरानो र यो हाई डेन्सिटीको सहित सबै ओभरअल गर्दाखेरि कति जति
क्यासकै कुरा गर्दा पर्दा गत वर्ष झन्डै 60-65 लाखको मैले सेल्स गरेँ। टनको कुरा गर्ने भए लगभग 45देखि 50 टनको हाराहारीमा उत्पादन गर्न सफल भएँ सर।
यो पटक 50 रोपनीबाट ओभरअलमा कति टन उत्पादन हुन्छ होला?
म टार्गेट चाहिँ अब यहाँ चाहिँ मेरो चाहिँ हाई डेन्सिटी स्याउ चाहिँ 20-22 टनको हिसाब गरेको छु भने परम्परागत स्याउ पनि मेरो छ सर। त्यसैले गर्दाखेरि मेरो लगभग 50-55देखि 60को रेसियोमा छ सर। एभरेजली 70-80सम्मको हारीमा हुन्छ होला सर कारोबार।
70देखि 80 लाखको आम्दानी चाहिँ यो पटक हुनेवाला छ।
हजुर हजुर।
कति पर्सेन्ट चाहिँ खर्च हुन्छ त्यति आम्दानीबाट
म चाहिँ यो कृषि यन्त्रीकरण एकदमै प्रयोग गर्छु सर। त्यसपछि मात्र नभएर हामीसँग पावर स्प्रेहरू पनि छ, अनि त्यसपछि यसलाई मल, खाद्य मलहरू हाल्नु पर्यो। ओभरअल त्यसमा मैले 15देखि 20% खर्च गरे पनि बाँकी पैसा त बचतमै हुन्छ सर। भनेपछि मैले वर्षमा लगभग 8देखि 10 लाख खर्च गर्छु।
जम्मा, बाँकी सबै नाफा?
हजुर हजुर। अनि कामदारको त छुट्टै छ। हजुर।
त्यो सबै खर्च गर्दाखेरि कति जति
15 लाख फाले पनि हजुरको 45देखि 50 लाख त बचतमै आउन सक्छ।
बाँकी सबै नै? त्यो भनेको अहिलेको मात्रै हो, त्यो अब बिस्तारै बढ्दै जान्छ यो।
मेरो त हरेक साल बढ्छ सर। अब मेरो चाहिँ यो बागवानी क्षेत्रमा जति दुःख गरे पहिला गरे, अबको दिनहरू चाहिँ यस्तै गरेर दुःख गर्ने भए धेरै राम्रो नतिजा दिन सकिन्छ जस्तो लाग्छ सर।
तपाईँ अब वैदेशिक रोजगारीमा पनि बसेर आउनुभयो, त्यहाँ पनि धेरै दुःख गर्नुभयो होइन, त्यहाँ सिस्टम चाहिँ सिक्नुभयो भने अब नेपालमा आएर अहिले आफै जन्मेको एउटा होइन ठाउँमा चाहिँ नि तपाईँले यो किसिमको काम गरेर एउटा उदाहरणीय युवा व्यवसायीका रूपमा तपाईँ उदाइसक्नु भएको छ।
हजुर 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 हजुर
नेपाली युवाहरू अहिले चाहिँ नि नेपालमा अवसर छैन होइन, अब यहाँ केही पनि हुँदैन, अब यहाँ भनेको बस्ने नै होइन, जाने विदेशै हो भन्ने हिसाबले जुन किसिमको एउटा ट्रेन्ड बसिरहेको छ, त्यो ट्रेन्डले अब नेपाली युवाहरू चाहिँ सबै वैदेशिक रोजगारीमा पलायन हुने र उतैतिर भासिने, उतै बस्ने, आफू बस्दै गर्दा बुवा आमालाई पनि लाने, श्रीमतीलाई पनि लाने, बच्चा बच्ची पनि उतै लाने र अब नेपालीत्व नै गुमाउनु पर्ने अवस्थासम्म उहाँहरू चाहिँ गइसक्नु भएको छ धेरै होइन।
हजुर
तर तपाईँले आफ्नै देशमा बसेर वार्षिक अहिले यो गर्दै सुरुवाती चरणमै 4-5 वर्ष त कृषिमा केही पनि होइन, दुःखैको एउटा चाहिँ होइन लगानी गर्ने फेजै भनिन्छ।
हजुर होइन, दुःखै पो हो हो
तपाईँले 6 वर्षमा आइपुग्दाखेरि सबै खर्चहरू उठाएर अब आम्दानी लिने नाफामा जाने चरणमा आइसक्नु भएको छ। गर्दाखेरि त यहाँ पनि त लाखौँ पैसा कमाउन सकिने रहेछ भन्ने एउटा उदाहरण तपाईँ आफै हुनुहुन्छ, के भन्नुहुन्छ त अब?
हजुर। म पनि विदेश नगएको होइन, एकचोटि युवा अवस्थामा एउटा क्युरियोसिटी चाहिँ जानुपर्छ कि भन्ने हुँदो रहेछ। त्यहाँ बाहिरको दुनियाँ मैले देखिसकेँ सर। बाहिरको दुनियाँ अघि मैले भनेको थिएँ सरलाई, त्यो देशमा हामीले चाहिँ जति जे गरे पनि अर्काको देशमा पसिना पखाउने हो, भित्री मनबाट हामीलाई सन्तोष मिल्ला जस्तो मलाई लाग्दैन। किनभने अर्काको देश भनेको अर्काको देशै हो, हामी त्यहाँ गुलाम भएर काम गर्ने हो। होला 100%मा 4-5% राम्रो होला, तर बाँकी प्रतिशत त 3D भनेर एकदमै फोहोरी काम, डरलाग्दो काम, मेसिनमा काम गर्नुपर्ने हुन्छ। तर हाम्रो देशमा त आफ्नै सन्तानसँग बसेर आफ्नो प्रकृतिमा रमाएर दसैँ तिहार चाडपर्व मनाएर सरकारलाई ट्याक्स तिरेर यति राम्रो बागवानी गरेर यसमा त हजुरको कुनै पनि भ्रष्टाचारी छैन, कुनै पनि खेलो छैन। हामी त खालि किसानी काम गर्ने हो, अरूलाई यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टलाई कमी गराएर अर्ग्यानिक स्वादिलो स्याउहरू चखाउने हो सर। त्यसैले गर्दाखेरि जे थियो यो सबै यो चिज गरेर मेरो भएको सर। म विदेश पनि गएको थिएँ, फेरि जान सक्थेँ होला, तर मलाई चाहिँ यही मुस्ताङको यो धौलागिरी र निलगिरीको काखमा बसेर हजुरहरू जस्तो मिडियाहरू आउनुहुन्छ, हाम्रो मनको कुराहरूलाई बुझ्नुहुन्छ। मलाई के लाग्छ भने चाहिँ गऱ्यो भने अन्तरात्माबाट गऱ्यो भने हाम्रो देशमा धेरै नै धेरै धेरै पैसा कमाउने ठाउँने पाटाहरू छन् सर। त्यसमध्ये यो उच्च घनत्व स्याउ पनि डेफिनेटली एकदमै राम्रो पाटो छ।
आफ्नो भूगोलमा जे हुन्छ, आफ्नो भूगोलले जे माग्छ त्यही गर्नुपर्छ भन्ने एउटा उदाहरण तपाईँ हो।
हजुर
यहाँ स्याउ हुन्थ्यो, स्याउलाई नै गर्नुभयो र सक्सेस पनि हुनुभयो।
हजुर, एकदम सक्सेस छु सर।
सबै युवाहरूले गर्नुपर्ने चाहिँ यही हो, आफ्नो भूगोलमा जे हुन्छ त्यो गर्नु पर्यो होइन।
यही हो जे हुन्छ हो हो। र एउटा कुरा मलाई के नेपाल सरकारप्रति के भन्न मन लाग्छ भने सर, अब कतिपय त आफ्नो जिजु बाजेको अर्थात् आफ्नो बुवाहरू धनी भएर जग्गा जमिन प्राप्त भएर गरिन्छ होला, तर कतिपय मिडल क्लासका मान्छेहरू, त्योभन्दा तल्लो वर्गको मान्छेहरूलाई चाहिँ मुस्ताङ चाहिँ यो अहिले चाहिँ एकदमै जमिनको भाउ धेरै माथि उगुलिसकेको छ।
छैन सक्नु नै रहेछ यहाँ त।
त्यसैले भर्खरै नयाँ युवाहरूले किन्न सक्ने, पर्चेस गर्न सक्ने खुबी हुँदैन। तापनि उहाँलाई चाहिँ नेपाल सरकारलाई, कृषि सरकार नेपाल सरकारलाई के भन्छ भने जति पनि खेर गएका जग्गाहरू छन्, सरकारी जग्गाहरू छन्, यो जग्गालाई लिज मार्फतमा लिइदिएर युवावर्गलाई थम्माउने कोसिस गर्ने, ट्रेनिङहरू दिने गऱ्यो भने आखिर त्यो पैसा विदेश त जाँदैन, नेपालमै रहने हो। युवावर्गलाई पनि ओहो देशको सरकारले यति त गरिदियो भन्ने हुन्छ। जस्तै उदाहरणको लागि भारतमा पनि उनीहरूले यही प्रथा सुरु गरे, सब्सिडी दिनुपर्छ र पो देश अगाडि जान्छ भन्यो, तर उनीहरूकोमा धेरै किसिमको विज्ञहरू हुनुहुन्छ। हामी पटक पटक गए, त्यहाँको सिस्टम चाहिँ राम्रो छ। अहिले नेपालमा पनि नगरेको होइन, विज्ञहरूले गरिरहेछ, तर चाहिँ सिस्टममा जान अलिक टाइम लागेको छ। तर प्लिज सरकारलाई मैले के भन्न चाहन्छु भने लिज सिस्टम चाहिँ गरिदिन पाएको भए, जस्तो मैले चाहिँ हजुरको 15 रोपनीबाट सुरु गरेँ, आज यो स्थितिमा आइपुगेको छु। मलाई यति क्युरियोसिटी बढिसकेको छु सर कि सुरुमा मलाई केही पनि ज्ञान थिएन। अब यो गर्दा गर्दा म पोख्त ज्ञानको हासिल गरिसकेँ। माटोले के मागिरहेछ, पत्ताले के मागिरहेछ, रोग भनेको के हो, सम्पूर्ण चिजमा निपुण भइसकेपछि 60,000देखि 70,000 बिरुवा पनि लाउन पायो भन्ने हुन्छ। तर हामीसँग जमिन छैन, त्यसैले यो सरकारी जग्गाहरू लिजमा लिने सिस्टम गराइदिएमा अति खुसी हुन्थ्यो कि जस्तो लाग्छ सर।
अब तपाईँ सफल किसानका रूपमा उदाइसक्नु भएको छ। यो सफलता पाउनका लागि तपाईँले धेरै दुःख सङ्घर्षहरू पनि गर्नुभयो, चुनौतीहरू पनि आयो होला होइन।
एकदम आयो सर, एकदम।
यी कुराहरूलाई अलिकति सम्झाइदिनुहोस् न, स्मरण गरौँ।
अब सुरुवाती अवस्थामा हामीले यो खेती सुरु गर्नुभन्दा अगाडि त मैले चाहिँ हरेक किसानहरूलाई म के सुझाव दिन्छु भने सर, जुनै पनि काम कुराको अगाडि गर्नुभन्दा अगाडि केही न केही ज्ञान दिनु जरुरी छ।
उच्च घनत्व स्याउ चाहिँ एउटा जोक गरेको विषय होइन, यो एकदमै नै जाने साइन्स हो, एकदम जानेर गर्नुपर्छ सर।
साइन्स हो भनिसक्नुभयो तपाईँ।
त्यसैले मैले यो खेती सुरु गर्नुभन्दा अगाडि इन्डियामा म आफ्नै पैसाले आफ्नै तरिकाले म भारतको दिल्ली हुँदै अनि त्यसपछि पन्जाब भएर सोलन भएर सिमलामा गएर यो उच्च घनत्व स्याउ कहाँ कहाँ फलेछ त्यो ठाउँमा गएर त्यहाँका किसानको बागवानीहरूको सेरोफेरो उनीहरूले गर्नेको हिसाबहरू हेरेर आएँ। त्यसपछि नेपालमा आएर कृषि विज्ञहरूसँग धेरै भलाकुसारी भयो। जस्तै उदाहरणका लागि विगतका हाम्रा कृषि विज्ञहरू हुनुहुन्थ्यो, मदन राई सर वा खोटाङमा हुनुहुन्थ्यो, मार्फा बागवानीमा हुनुहुन्थ्यो।
हो हो,
त्यसपछि आएर हाम्रै थकालीको बुद्धिरत्न शेरचन, अनि आएर पासाङ लाम्बु शेर्पा चुटराज गुरुङ सर, उहाँहरूसँग धेरै नै अन्तर्क्रियापछि मैले यो आँटेँ। फलस्वरूप आज आएर म यो चरणमा छु र उहाँहरूको पनि श्रेय हो। र म आफै पनि त जापानमा 6 वर्ष बसेर आएको भएर म दैनिक 8 घन्टा काम गर्छु सर मेरो यो बागवानीमा।
अहिले पनि यहाँ।
अहिले पनि हजुरले देख्न सक्नुहुन्छ कि यसमा केनेपी हेर्नुहोस्, अनि यो तलपट्टि बेसन, यो स्याउको तलपट्टि एरिया हेर्नुहोस्। मलाई चाहिँ यो के लाग्छ भनेपछि कि गर्दै नगर्ने, गऱ्यो भने चाहिँ एकदम आत्मसन्तुष्टि अर्थात् राम्रो गर्ने। जस्तो कि यो स्याउमा पनि हजुरको के हुन्छ भनेपछि यो विदेशी स्याउहरूलाई चाहिँ मोनिटरिङ एकदम गर्नुपर्छ सर। जति मोनिटरिङ गर्यो, जति हेल्दी राख्यो हामीले त्यति नै पैसा पाउने हो। जब यसको बारेमा त्यति ख्यालै गरेन, वास्ता गरेन भने यो स्ट्रेसमा जान्छ सर। स्ट्रेसमा गयो भने के हुन्छ, फल राम्रो हुँदैन, पत्ताहरू निख्रिन्छ, झुक्रिन्छ। मान्छेलाई स्ट्रेस भयो जस्तो यो स्याउलाई पनि स्ट्रेस हुन्छ। त्यसैले जति यसलाई वाउ जति निखार लिन सक्यो त्यति नै यसले पैसा दिन्छ सर। त्यसैले चाहिँ राम्रो छ, देश राज्य सरकारले हामी युवाहरूलाई यो स्याउ गर भनेर फोकस गरेको, त्यसमा म धेरै नै कृतज्ञता धन्यवादको पात्र हो। र मुस्ताङको यो जस्तो ल्यान्डलक भएको देश ठाउँमा हामीले यसरी चाहिँ स्याउ फलाएर खुसी साथ परिवार पाल्न सकेछु, राम्रो ठाउँमा पढाउन सकेछु। यो सबैजनाको मेहनत र मायाको चिनो हो सर।
चुनौती चाहिँ के केसँग सामना गर्नु पर्यो?
चुनौती चाहिँ अब सर हाम्रो मुस्ताङको जग्गाहरू चाहिँ एकदम लक मैले भनिहालेँ। मैले सुरुवाती अवस्थामा चुनौती खेप्नु परेको चाहिँ यो चाहिँ मैले सुरुवाती गरेको खेत चाहिँ बगर एरिया सर, खोलाको धेरै तटबन्धन पक्की गरेन भने जुनै पनि बेलामा त्यो बगिएको ठाडो खोलाहरूको चाहिँ भर हुँदैन भन्ने एउटा चलन छ। त्यो तटीय क्षेत्रहरूलाई चाहिँ सरकारले मध्यनजर राखेर अहिले त प्रदेश सरकार हुनुहुन्छ, हाम्रो केन्द्र सरकारहरूले, उहाँलाई पनि म बिचबिचमा हामीले यत्रो दुःख गरेको छु, आफूले यत्रो खर्च गरेकोमा तपाईँहरूले अलिकति यो के भन्छ बाढी पहिरोलाई चाहिँ भूक्षयहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि केही सहयोग गर्नुपर्छ भन्छु। त्यस्ता नेगेटिभ पोजिटिभ चिजहरू त यो 5-6 वर्षमा धेरै बेहोरियो सर होइन। चुनौती चाहिँ मैले नेपाल सरकार अथवा केन्द्रीय सरकार, राज्य सरकार सबैलाई त्यही भन्ने हो, खोलाको तटीयको छेउमा गरेको किसानहरूको बागबान अर्थात् यो खेतहरूलाई बचाइदिनुको लागि ड्याम प्रोजेक्टहरू, यो के भन्छ हजुरको यो तार जालीहरूलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
बिचमा तपाईँलाई के काली गण्डकीले दुःख दिए, कटानहरू गर्यो?
दुःख दियो नि सर, चट्टान गऱ्यो, आफैले खर्च गरेर जाली लिएर हाले, पछि धेरै ठाउँमा धाएपछि चाहिँ गण्डकी प्रदेश सरकारको यो गण्डकी बचाउ अभियान थियो, सिँचाइको हाकिम सरहरू आएर सर्वे गर्नुभयो र मेरो मात्र नभएर सम्पूर्ण किसानहरूको तटीय क्षेत्रमा उहाँले बात हालिदिनु भयो। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति ढुक्क छौँ।
जस काली गण्डकी नदीको किनारको यो बगरलाई तपाईँले यहाँ चाहिँ अब सुन फलेको हिरा फलेको भन्दा फरक परेन यो, होइन?
भन्दा हुन्छ सर, भन्दा हुन्छ, भन्दा हुन्छ। मान्छेले सुरुवाती अवस्थामा त कतिपयले अब अगाडि भन्न नसके पनि पछाडि भन्ने चलन छ कि सर। अब यसले धेरै खर्च गरेछ, डुब्यो, अब कहाँबाट हुन्छ त्यस्तो ठाउँमा पनि भन्थे अरे, खोलामा गरे जस्तो यो बुद्धि चाहिँ पुऱ्याएन है यसले भन्थे अरे।
खोलामै गएर गरे जस्तो आयो कुरा।
आज त्यही व्यक्ति हो म निरज तुलाचन, म ठोकुवा साथ भन्छु, जुन ठाउँमा नसोचेको ठाउँमा मैले यति सुन्दर स्याउ फर्म स्थापना गर्न सकेँ, जो कि म अबको केही वर्षमा यसले दिएको लगानीले मैले अझै पनि ठुल्ठुलो बागवानी थप्न सक्छु सर।
एकदमै एक्साइटेड हुनुहुन्छ तपाईँ आफ्नो पेसाप्रति।
म एक्साइटेड छु, पेसाप्रति एक्साइटेड छु। अझै पनि लर्निङ एन्ड डुइङ भन्ने हो, मान्छेले जति सिक्दै जान्छ उति नै निपुण हुने हो। एक्साइटेड छु, अझै राम्रो ठाउँमा, एकदमै राम्रो ठाउँमा मैले जग्गा पाएको छु। मेरो मामाजी हुनुहुन्थ्यो, उहाँसँग मैले गत वर्ष जमिन पर्चेस गरेँ, उहाँले नि खुसी साथ दिनुभयो।
अब नयाँ खेती गर्ने ठाउँ चाहिँ मेरो चाहिँ भुइँक्षय पनि जाँदैन, खोला 40 समय खोलाको डर पनि छैन, माटोको पिएच पनि एकदम राम्रो छ।
40 रोपनीको
त्यो ठाउँमा पनि मैले एउटा उदाहरणीय काम गर्नु छ।
जो स्कुल गरेर अब 90 रोपनी जति तपाईँको पुग्दैछ।
हुन्छ सर। मेरो अन्तरात्माले के भनिरहेछ भने सर, अबको केही समयमा म चाहिँ स्याउ 1 लाख किलो फलाउने ठौकुवा गरेको छु सर। भनेको 100 मेट्रिक टन स्याउ फलाउन पर्छ है भन्ने हिसाबमा लागेको छु।
त्यो स्याउ त्यति 1 लाख केजी नफलुन्जेल तपाईँलाई सन्तुष्टि मिल्नेवाला छैन,
कता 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 त्यो हो बाँकी रहिरहेछ, तर मेरो सङ्घर्ष द्रुत गतिमा छ सर।
खड्किरहनेछ।
म मेहनती छु, मेहनत गर्छु अर्थात्, र यसले यो स्याउले म आफूलाई सिकाएँ क्या सर, अब चाहिँ तिमीले गऱ्यो भने तिमीलाई हामी रुवाउँदैनौँ भन्छ। प्रत्येक वर्ष मेरो चाहिँ फाइनेन्सियल चाहिँ डबल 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 भएको कारण मैले सक्छु जस्तो लाग्छ सर।
एउटा बोटमा कतिवटासम्म दाना लागेको पाउनु भएको छ तपाईँले? यो 5वटा जातमध्ये सबैभन्दा राम्रो कुन र एभरेजमा हेर्दाखेरि यसको विषयमा चाहिँ के छ अनुभव?
स्याउमा विशेष गरेर सर अब हामीले एकदमै हेक्का राख्नुपर्ने चिज भनेको भाले र पोथी, त्यसपछि मैले अर्को चिजलाई जोडेको छु समय, नेचर भन्नु छ नि सर। यो स्याउको चाहिँ फुल फुल्ने समय भनेको यो 2550 मिटरको यो हाइटमा चैत्रको तेस्रो सप्ताह वैशाखको पहिलो हप्ता हो। त्यो बेलामा चाहिँ ठ्याक्क फ्लावरिङ स्याउको फुल खेल्ने अवस्था हो। अब मैले नेचर भने यो मौसम, त्यो बेलामा तपाईँको हावाहुरी आउने, त्यसपछि बादल आउने, चटाचुटुङ लाग्यो भने हामी किसानको लागि एक वर्षको लागि नै एउटा तितो अनुभव हुन्छ सर। किनभने हामीले जति पनि स्याउ फल्ने परागण सिस्टम छ त्यो सबै यो वेदरले खाइदिन्छ। अन्यथा त्यो बेलामा एकदम घमाइलो बिलो 25 डिग्रीभन्दा माथि घाम तापक्रम भइदियो भने हामी फेरि एकदमै आनन्द हुन्छौँ सर। र भाले पोथीको सङ्गम भयो भने यहाँ चाहिँ पुतली अनि भिर मौरीहरू आएर खेल्ने, एकाअर्काको परागसेचनको प्रक्रिया सुरु गर्ने भएर हामीले धेरै स्याउ फलाउन सक्छौँ सर। अनि स्याउ चाहिँ मैले भनिहालेँ सर, अर्ली भेराइटी र लेट भेराइटी भन्ने हुन्छ सर। चाँडो मार्केटमा लाने र पछि मार्केटमा लाने। अहिले हाम्रो मुस्ताङको सन्दर्भमा भन्नुपर्दाखेरि यो हाम्रो मिडल रेन्ज हो, एकदम हाइटमा पनि होइन तल पनि होइन, बिचको लेभलमा भएको हुनाले यहाँ चाहिँ गाला भन्ने स्याउ युरोपमा एकदम प्रख्यात हो। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि धेरै गुलियो पनि हुँदैन, अलिअलि अमिलो हुन्छ। यसलाई अङ्ग्रेजी नामाकरण स्विट एन्ड सावर भन्छ। युरोपमा चाहिँ स्विट एन्ड सावर चाहिँ एकदम फेमस हो, किनभने त्यहाँको विज्ञहरूले के भन्छ भने चाहिँ हार्ट एउटा मुटुको रोगीको लागि अनि यो ग्यास्ट्रिक रोगीको लागि फाइबर पाउनको लागि स्विट एन्ड सावर स्याउ एकदम राम्रो भन्ने प्रचलित रहेछ। अहिले साउथ इस्ट एसियामा पनि आएको छ। र यो गाला र किङ रट रेड डेलिसियस चाहिँ हामीले हिजो अस्ति भर्खरै ज्ञान केन्द्रको सरहरू आएर हाम्रो सुगर लेभल पनि हेऱ्यौँ सर, 12 भन्दा ओभर क्रस गरिसकेपछि खाने योग्य हुन्छ। त्यसैले अबको 5-6 दिनमा हाम्रो स्याउहरू चाहिँ तलतिरका बेनी, बागलुङ, कुस्म, पोखरा, काठमाडौँ, विराटनगर भइरहेको उपभोक्ता कन्ज्युमरहरूले चाँडै नै चाख्न पाउनुहुन्छ।
दाना सङ्ख्याको कुरा गर्दै थियौँ हामी होइन, नर्मल्ली कतिदेखि कतिसम्म लाग्छ?
दाना सङ्ख्या हो। अब हाइडेन्सिटी स्याउ चाहिँ रोपेको दोस्रो वर्षदेखि त्यसको म्यानेजमेन्ट अनुसार हेर्ने भने चाहिँ प्रति बोट 2-3 केजीको हिसाबले राख्ने हो र यो बढ्दै बढ्दै जान्छ। अहिले यो औसत यो हाइडेन्सिटी स्याउमा चाहिँ वैज्ञानिकले के प्रुभ गर्छ भने चाहिँ यो मेच्योर्ड हुनलाई 7 वर्ष लाग्छ, 7 वर्षपछि फुल यसले दिने ताकत हुन्छ भन्छन् सर। मेरो बोटमा चाहिँ गत वर्षबाटै एउटै बोटबाट 18-19 किलो बनाउन सफल भएछ सर। त्यही पनि साइज AB मात्र थियो सर। जस्तो यसमा हेर्नुहुन्छ हजुरको लार्ज र बिग साइज मात्र छ, यसमा सानो साइज भनेको चाहिँ छैन, यसलाई ग्रेडिङ गर्नुपर्ने अवस्था छैन। त्यसै दाना गन्छ सर।
दानाहरू गन्नु भएको छ कहिले? कति एउटा बोटमा बढीमा कति र कममा कतिसम्म फलेको छ अहिले?
अब एकदम कम भन्नाले तपाईँको त्यस्तै 36, 37 त्यस्तै 30को हारीमा हुन्छ भने एकदम राम्रो फलेकोमा त हजुरको 200-300 वटासम्म हुन्छ
त्यति धेरै फल्छ अहिले नै?
अहिले नै। मेरो यो मिडल रेन्जको बेल्टमा चाहिँ मलाई अलिकति पैसाबाट पनि सन्तुष्टि, कन्ज्युमर यो स्याउ खाने ग्राहकबाट पनि सन्तुष्टि त मलाई चाहिँ रेड डेलिसियस किङ रट भन्नेबाट पाएको छु सर। त्यो चाहिँ जो कहिले पनि बरु मलाई यति दे पैसाको चिन्तै नगर भनेर भन्ने। अनि फेरि मलाई के लाग्छ भने चाहिँ हरेक मान्छेको आफ्नो चोइस हुन्छ कि सर। हजुरलाई गुलियो मन पर्ला, मलाई मन नपर्ने हुनसक्छ, त्यो जस्तै कन्ज्युमरको हातमा हुन्छ।
हो हो हो।
तर मुस्ताङको हिसाबले भन्नुपर्दाखेरि एक नम्बरमा अहिले किङ रट र गाला आएको छ। त्यसको पछि पछि चाहिँ मेबी गोल्डेन फुजी यिनीहरू छ।
कति हाइटमा छ तपाईँको फार्म?
मेरो समुद्री तहदेखि 2550 मिटर हाइटमा छ। हजुर, 50।
2550 भनेको यो मुस्ताङ जाँदै गर्दाखेरि अलि नजिकै स्याउ फार्म हेर्नु पर्यो भने चाहिँ म्याग्दीबाट आउँदै गर्दाखेरि तपाईँलाई
हजुर, चाहिँ आउँदाखेरि चाहिँ सबभन्दा अगाडि नै ठोकिने ठाउँ यही हो, यही हो।
ठाउँ यही नै हो। यसपछि बल्ल अलि ठुल्ठुला फार्महरू चाहिँ।
बल्ल सुरु हुन्छ, ठुल्ठुला फार्महरू पनि छ। तर यस्तो हो, अब ओभरअल एकदमै राम्रो म्यानेजमेन्ट अर्थात् त्यो फार्ममा पस्ने बित्तिकै यस्तो रहेछ भन्ने तरिकाले गर्नुपर्छ। अरूलाई नै हामीले त्यो भन्छौँ, किनकि मैले चाहिँ यो गर्नुभन्दा अगाडि नै सबै चिजको यो भन्छ प्लान्ट टु प्लान्टको डिस्टेन्स अनि रो टु रोको डिस्टेन्स, पछि यो स्याउको सेल्फ लाइफ भनेको 25 इयर्स सर। अब जति यसले ओभर क्रप हुन्छ त्यति नै यसको वायरिङ सिस्टम बलियो हुनुपर्छ, किनभने उसले त बोक्ने हो। यसको रुट त स्यालो रुटिङ हुन्छ सर, माथि मात्र हुन्छ। यो ढल्यो भने हामीलाई घाटा लाग्छ।
हो
त्यो भएर सुरुवाती चरणमै मैले बढी खर्च गरेको कारण त्यो हो। अब त मलाई खर्चै छैन, अब त जेरो। मेरो 1 लाख लिटरको पानीको ट्याङ्की छ सर, त्यसमा पनि मेरो सुरुमा जति लागत लाग्यो लाग्यो, अहिले पानी चाहिँ मेरो जेरो बजेट हो सर।
हो हो।
खोलाको पानी हो, त्यसलाई फिल्टरिङ गर्दै गर्दै प्रोसेसिङ गरेर लिन्छ, त्यसपछि हालिन्छ। त्यो भएर किसान दाजुभाइलाई मैले के भन्छ भने लगानी गर्न नडराउनुहोस्, हचुवामा पनि लगानी नगर्नुहोस्, तर बुझेर लगानी गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस् भन्न चाहन्छु।
तपाईँले उत्पादन गर्नुभएको स्याउ चाहिँ कतिको अर्ग्यानिक छ?
हो, मैले त्यही भएर मेरो फर्मको नाम पनि आइपिएम एप्पल फर्म राखेको छु सर। एकीकृत शत्रुजीव व्यवस्थापन भन्ने हो। हामी चाहिँ एकदमै पोख्त, पहिलादेखि पनि बुवाहरूले पनि गोठे मलहरू गर्थ्यो, गाई गोरुको मल होइन। मैले यो मेरो स्याउमा चाहिँ 2-3 किसिमको मल प्रयोग गर्छु। मैले सबभन्दा सुरुवाती चरणमा ठ्याक्कै यहाँदेखि तल रिजाल पोल्ट्री फार्म भनेर बेनीको लभली हिल डाँडामा उहाँ पनि एउटा मलको बारेमा पढेको हो, अर्थात् कुखुरा पोल्ट्रीको बारेमा पढ्नु भएको हो। उहाँले धेरै कुखुरा पाल्नु भएको छ। मैले यो रातो कुखुराको 24-25 महिनासम्म राखेको त्यो कुखुराको प्रत्येक वर्ष डिसेम्बरमा टनका टन मल लिएर हिउँ पर्नुभन्दा अगाडि मैले यो बेसनमा स्याउको एज र यसको मापदण्ड हेरेर एप्लाई गर्छौँ सर। त्यसपछि फुल फुलिसकेर केराउको दाना हुने बेलामा हामीलाई राज्य सरकारको ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रहरूले हामीलाई सब्सिडी 50% दिएको थियो। अस्ति हामीलाई गरिमा अर्ग्यानिक भन्ने पोखरामा छ, त्यो एप्लाई गर्छौँ सर। त्यसैले यो केमिकल फर्टिलाइजर हामी प्रयोग गर्दैनौँ।
कुनै पनि विषादीहरू यहाँ रासायनिक रूपमा?
अब विषादी गर्नु परेकोमा खण्डमा एकदमै रोगग्रस्त भएको खण्डमा मोनिटरिङ गरेर गर्छु सर, अन्यथा हामीले यहाँ आइपिएम पद्धति नै मनाउँछौँ। मैले के गरिरहेको छु भने चाहिँ गौत गाईको पिसाब, एकदम शुद्ध गाईको पिसाब ब्यारलका ब्यारल राखेको छु सर, नाइट्रोजन परिपूर्ति गर्नलाई त्यहाँ हाल्छु। त्यसपछि म भारतमा गाजियाबादमा वेस्ट डिकम्पोजर भनेर एउटा झोलको भेली हालेर बनाउँछ, त्यो डिकम्पोजर पनि मैले प्रयोग गर्छु।
हो हो।
र मेरो फर्ममा ओभरअल भन्नुपर्दाखेरि इरिगेसनमा मैले फर्टिगेसन पनि गर्छु सर। त्यसैले मेरो स्याउ चाहिँ अहिले म ठोकुवासँग साथ भन्न सक्छु, काटेर खानुहोस्, मेरो स्याउ जुसी छ। एउटा चाहिँ विज्ञानी लिएर चेक गर्दाखेरि पनि त्यस्तो केमिकल भेट्नेवाला छैन, शुद्ध नै छ सर,
यस अर्ग्यानिक स्याउ उत्पादन गरिरहनु भएको छ।
उत्पादन गरेको छ सर।
ओभरअल मुस्ताङमा कसरी खेती गर्छन् किसानहरूले? रासायनिक विषादीहरू कतिको प्रयोग गर्छन्, अर्ग्यानिक रूपमा कतिको लागेका छन्? तपाईँले देखेको सुनेको ओभरअल अनुभव।
अब हाम्रो मुस्ताङमा चाहिँ सुरुवाती अवस्थादेखिबाट नै शिष्टोचन बागवानी केन्द्र मार्फामा छ। हाम्रो मुस्ताङमा विगतको दिनहरूमा भन्दा नि धेरै झरी पर्न थाल्यो सर। जति बढी झरी पर्यो त्यति नै स्याउमा फङ्गस उत्पन्न हुन्छ, ढुसीहरू। यो ढुसीलाई पनि किल गरेन भने हाम्रो स्याउले बजार भाउ पाउँदैन। अनि खासै डरलाग्दो रोग त होइन त्यो, अब भन्नुपर्दा त्यसलाई ढुसी रोग भन्छ नेपालीमा, अङ्ग्रेजीमा स्क्याब। त्यसलाई बचाउनको लागि विभिन्न फङ्गसका किल गर्ने दबाईहरू छन्, जस्तै अब साफ भनिएको छ, डाइथेन 45 भन्ने छन्, बेबिस्टिन भन्ने छ। केही हदसम्म त्यो त प्रयोग गर्नु नै पर्छ सर, बिना त्यो प्रयोग बिना हामीले स्क्याबलाई कन्ट्रोल गर्न सक्दैनौँ। तर किसानले कति मात्रामा कति डोज हाल्नुपर्छ भन्ने कुरामा धेरै नै विज्ञ हुनुपर्छ। कोही कोही किसानहरूले के गर्छ भने चाहिँ चाहिने मात्राभन्दा डबल त्रिपलै बढी हालेर चाहिँ त्यसरी चाहिँ अन्धाधुन्दा स्प्रे गरेर देखिन्छ, त्यो चाहिँ नगर्नु होला। जति मागेछ त्योभन्दा बढी हाल्नु नै हुन्न, कम हाल्नु नै हुँदैन।
वैज्ञानिक मापदण्ड अनुसार हजुरको के भनिन्छ भने 1 देखि 2 ग्रामको प्रतिशतले हाल्ने हो, त्यसरी चाहिँ गर्ने हो। ओभरअल अरू त्यति डरलाग्दो हिसाब चाहिँ देखिएको छैन।
अब मुस्ताङमा 12 बजेपछि त एकदमै धेरै होइन ठुलो मात्रामा चाहिँ हावा चल्छ, अहिले पनि चलिराखेको छ।
हजुर हजुर, चलिरहेछ।
यो बोटहरू भाँच्ने, अलि क्षति गर्ने खालको समस्याहरू आउँछ हावाबाट प्राकृतिक रूपमा यस्तो?
छैन सर, त्यसैले यसलाई अङ्ग्रेजीमा ट्रेलिस भन्ने हो, हामीले नेपालीमा थाक्रो भन्छौँ। हामीले चाहिँ यो विशेष गरेर यो मान्छेले नेपालीमा ग्याबिन तार भन्छ, यो ग्याबिन तार होइन सर, यो स्पेसल रिफाइन तार हामीले यो विदेशबाट मगाउने हो। एग्रो मनाङले पोम एग्रिकल्चर भनेर बेलायतमा बनेको हुन्छ सर। यसको पनि लगभग 2-3 डिकेटसम्म यसको थेग्ने आयु छ र यसलाई हामीले एकदम राम्रोसँग टाइटन गऱ्यो भने हजुरले देख्न सक्नुहुन्छ योले बोकिरहेछ। त्यसैले यो ढल्ने अनि भाँचिएर जाने समस्या मेरो फर्ममा छैन सर।
त्यो नहुने हो भने चाहिँ
यो नहुने भने त मेरो यो लाखौँको लाखौँको चिज हेर्दा हेर्दै ध्वस्त हुन्छ सर।
ध्वस्तै हुन्छ, ध्वस्त नै हुन्छ।
यो बिना सम्भव छैन।
यो हुँदै हुँदैन होला नि, उम्रिनै पाएन नि यो त होइन, भाँचिहाल्छ होला।
नै सर, कतिपयको उब्रिएछ तर यही हालेको छैन, त्यो नगर्नु होला भन्छु मैले, किनभने उहाँहरूलाई चाहिँ अलिकति थाहा नभएर हो कि या केही भएर हो कि, त्यो त धेरै घाटा हो नि सर।
जे होस्, धेरै कुराहरूमा अघि नै तपाईँले भनिसक्नु भएको छ, यो साइन्स हो, साइन्स बुझेर मात्रै यो स्याउ खेती गर्नुपर्छ, नत्र भने गइन्छ, डुबिन्छ, लगानी डुब्न सक्छ।
हो हो, गर्नुपर्छ। हो हो हो। अनि मैले यो 5-6 वर्षको दौरानमा सर 2019 मार्चमा भारतको गाजियाबादमा अर्ग्यानिक सर्टिफिकेसन भनेर नेपाली विज्ञहरू, हाम्रो त्यतिखेर सिनियर विज्ञ हुनुहुन्छ यज्ञराज जोशी सरको मातहतमा 75 जिल्लाको किसानहरू गएर हामीले त्यहाँ धेरै किसिमका ट्रेनिङहरू लिए। हिमाचलको मन्डीमा डाक्टर विक्रमसिंह राउतको कल्सान नर्सरी फर्ममा गएर पनि तालिम लियौँ सर होइन। अनि 2000 वर्ष 81मा प्रदेश उत्कृष्ट किसानको विधामा हात पार्न सफल भयो म,
तपाईँ गण्डकी प्रदेशबाट उत्कृष्ट कृषक त्यो सम्मान पाउनुभयो।
उत्कृष्ट किसान। अनि फेरि सम्मान पाएँ। त्यसपछि ठ्याक्कै त्यसको 4 महिनापछि बागबानी किर्तिपुरबाट best grower apple for the season भनेर त्यो पनि हात पार्न सफल भयो। यो सबै दुःख गरेको हिसाबले सरकारको मूल्याङ्कनमा पर्न सफल भए र अझै पनि दुःख गर्दैछु सर, अझै गर्दै जाने हो, हेर्दै जाउँ।
ल, एकदमै खुसी लाग्यो सर तपाईँलाई भेटेर, तपाईँले आफ्ना अनुभवहरू राखिदिनु भयो होइन।
हजुर सर,
र तपाईँको फार्ममा अहिले जुन रूपमा दानाहरू फलिरहेका छन्, जुन रूपमा एउटा चाहिँ हेर्ने अवसर पायौँ, एकदमै खुसी लाग्यो, एक्साइटेड भइया छ अहिलेसम्म, अझै डुल्न बाँकी नै छ होइन।
हजुर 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 हजुर, छ छ,
र हाम्रो लागि चाहिँ यो समय दिएर आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो।
हजुर,
नेपालमै गऱ्यो भने हुन्छ, यसरी फलाउन सकिन्छ भन्ने किसिमको जुन एउटा एक्जाम्पल तपाईँले आज देखाइदिनु भएको छ, धेरै नेपाली युवाहरूको लागि, युवाहरूले चाहिँ उहाँबाट केही पाठहरू सिक्नुहुनेछ र आफ्नै देश फर्किएर अथवा देशमै केही गर्नुहुनेछ यहीँ बसेका युवाहरूले भन्ने अपेक्षा राख्दै बिदा हुन चाहन्छु।
हो, हजुर हजुर
र अन्तिममा तपाईँलाई अझै लागेका केही विचारहरू, मनमा लागेका केही भावनाहरू छन् भने व्यक्त गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद सरलाई। यो एकदमै व्यस्तताको समयमा, अहिले समय नै मूल्यवान भन्छ, हामीले हजुरलाई आउनुहोस् भनेर मैले बोलाएको त होइन, हजुरले कतै कतै सुनेको कारण, कतैबाट मिडियामा देखेको कारण आउनुभयो। यो भनेको त मेरो लागि एकदमै खुसीको अनुभूति भएको छ सर। हामी जस्तो लेकाली यो धेरै काठमाडौँदेखि टाढा टाढा बस्ने हिमाली भेगका युवावर्गले तपाईँ मिडिया मार्फत देशभरिका युवाहरूलाई, देशभरिका बागवानी यो खेती गरेकोलाई प्रचार गरिदिनु भएकोमा धेरै धन्यवाद भन्न चाहन्छु। र यही हो, हजुरले नै यसरी नै हामी जस्ता नदेखाएका किसानहरूको आवाजलाई सरकार समक्ष पुर्याइदिनुहुन्छ। यही नै तपाईँहरूको कामको पनि म आधा एकदम रेस्पेक्ट गर्छु सर। देखिहाल्नुभयो हाम्रो मेहनतको परिमाणहरू हजुर सर। अब राज्य सरकारले हामी जस्तो युवावर्गलाई ठमाउनको लागि यस्तै कार्यक्रमहरू अझै अझै ल्याइदिनेमा धेरै खुसी हुने थिए सर।
हस्, धन्यवाद।
धन्यवाद सर।